भनेको म नयाँ हो, मलाई थाहा छैन भनेको। तैपनि यार सुन्दै सुनेन, गाली दियो। अब के गर्नु त, अब इन्डियनहरू अलिकति यस्तै हुन्छ है, अलिकति हुन्छ। सिम लिएन भनेको, लिएन भने त अलिक गाह्रै हुन्छ, किनकि जहाँ त यहाँ वाइफाईले। हेलो गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु मेरो HBM ब्लगमा। म हरि र मेरो आजको प्लान चाहिँ मेरो भेनासँग गएर आज यही माल्टाको, यही युरोपको कन्ट्रीको मलाई चाहिँ एउटा सिम चाहिएको छ, जुन सिम बिना चाहिँ मेरो कुनै पनि कामहरू हुन अलिक गाह्रो नै छ। त्यसैले सिम एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि म चाहिँ सिम लिनको लागि मेरो काले भेनासँग जाँदैछु र यता मेरो काले भेना पनि टक्क रेडी हुनु भइसक्यो। र अब हामी चाहिँ सिम लिनको लागि अब कहाँ कहाँ हुन्छ म त थाहा छैन, किनकि म पनि नयाँ हो। सिम नभएको कारणले गर्दाखेरि मलाई नेटहरू चलाउन, डाटाहरू चलाउन पनि एकदम गाह्रो भइरहेको छ र सिम बिना त यहाँको कुनै पनि कामहरू गर्नु चाहिँ अलिक गाह्रो छ कि सबभन्दा सुरुमा चाहिँ सिम लिन एकदम जरुरी नै छ है। सो म चाहिँ अहिले सिम लिने ठाउँमा आइसकेँ र सिम लिने ठाउँमा आएर सिम पनि लिइसकेँ र यो सिम लिने ठाउँ चाहिँ यही अगाडि रहेछ। यो इपिक लेखेको चाहिँ मैले चाहिँ इपिकको है दिदी लिएको सिम।
यस।
र हाम्रो दिदी आउनुभएको थियो र दिदीको चाहिँ काम गर्ने चाहिँ यता अगाडि, यता हल्का यता अगाडितिर चाहिँ हाम्रो दिदीको काम गर्ने ठाउँ रहेछ होइन। त्यो काम गर्ने ठाउँबाट चाहिँ दिदी यता आउनुभएको थियो। यो सिमको बारेमा चाहिँ हामीलाई त्यति थाहा पनि थिएन, त्यति थाहा नभएको कारणले दिदी चाहिँ यसो टाइम मिलाएर यहाँ आउनुभएको छ र दिदीले मलाई चाहिँ इपिकको चाहिँ सिम दिनुभयो होइन। र यता काले भएर पनि हेर्दै हुनुहुन्छ, खै देखाउनु त दिदी, ल भन्नुहोस् यसको बारेमा हल्का इन्फर्मेसन दिनु।
के होइन, यो चाहिँ इपिकको सिम हो। सो त्यही त हो, के त।
अनि सिम किन इम्पोर्टेन्ट छ त अनि?
सिम धेरै इम्पोर्टेन्ट छ नि। अब सिम भएन भने अब वाइफाई भएको ठाउँमा मात्रै वाइफाई चलाउनु मिल्छ, नत्र भए चाहिँ सिम नै जरुरी छ, डाटा चलाउनु पर्यो, त्यही भएर।
यता यता हेर्नु त। त्यही हो, त्यही हो। अब अघि चाहिँ कस्तो भयो भन्दाखेरि होइन, हामीले चाहिँ कति पे गर्नुपर्छ त गाडीको लागि?
गाडीको लागि अब बस कार्ड नबनाएसम्म 2.75 या 2.50 हो कि तिर्नुपर्छ। अनि यो चाहिँ उसले हिजो बनाएको कार्ड चाहिँ 2.50 तिर्नुपर्छ। उसले हिजो बनाएको अहिलेसम्म बोकेर हिँडेछ। मैले भन्नु
होइन, यो होइन, त्यो हिजो बनाएको होइन, यो चाहिँ मैले आज लिएको होइन।
कहिले?
यस्तै कार्ड चाहिँ मैले हिजो पनि लिएको थिएँ भेनासँग, तर के भइदियो भन्दाखेरि त्यही कार्ड मैले गाडीमा देखाएको होइन, त्यो गाडीको ड्राइभरले त धुब्बी गाली गरेको, इन्डियन रहेछ। अनि यो त तेरो भ्यालिड चाहिँ आज चाहिँ 5 तारिक होइन, जुलाई 5, अनि जुलाई 4को थियो, मैले त्यो देखाएको, त्यो उसले चाहिँ मलाई लास्टै गाली गरेको। अनि मैले भनेको म नयाँ हो, मलाई थाहा छैन भनेको, तैपनि यार सुन्दै सुनेन, गाली दियो। अब के गर्नु त, अब इन्डियनहरू अलिकति यस्तै हुन्छ है, अलिकति बचेर अलिकति हेरेर हरेक कुराहरू।
त्यही भएर तपाईँहरू पनि केयरफुल हुनु। एक दिनको टिकट चाहिँ एक दिन मात्रै काम गर्छ, नेक्स्ट डे अर्को टिकट लिनुपर्छ।
त्यही हो, अरू त के भन्नु र, गाली खाइयो। अनि गाली खुवाउने चाहिँ यता यता हेर्नु त, यत्रो टाइमसम्म बसेर होइन, थाहा छैन, उल्टो गाली खुवाउनु भयो मलाई यहाँ। सो हामी चाहिँ सिम लिने काम थियो, त्यो लिएर फर्किसक्यौँ। र सिम लिनको लागि अरू केही चाहिँदैन, बस पासपोर्ट चाहियो। अनि सेकेन्ड कुरा भनेको चाहिँ भिसा चाहियो। अनि थर्ड कुरा भनेको त्यस्तै चाहियो, लगभग 30देखि लिएर 50 युरोको बिचमा चाहियो होइन। तिनवटा कुरा भए पछाडि चाहिँ हामीले सिम निकाल्न सक्छौँ। र यो सिम पनि हेरी हेरी हुँदो रहेछ, एउटा कन्ट्र्याक्ट गर्नुपर्दो रहेछ, कति वर्षको लागि, के को लागि, कस्तो भनेर। त्यसरी कन्ट्र्याक्ट गरिसके पछाडि हामीले चाहिँ सिम इजिली पाउँछौँ होइन। म चाहिँ इपिकको लिएँ, यहाँ चाहिँ अरू इपिक जस्तो दुई तिनवटा छ है, मेलिटा भन्ने छ, अनि के के छ रहेछ।
मेलिटा भन्ने।
अनि मैले चाहिँ इपिकको लिएको। अनि त्यसरी तपाईँहरू पनि सिम लिन सक्नुहुन्छ। सिम भनेको यहाँ यो कन्ट्रीमा इन्ट्री गरिसकेपछि सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ सिम नै हो है। सिम बिना चाहिँ अलिकति गाह्रो नै छ। सिम लिने काम भइसक्यो र हाम्रो दिदी चाहिँ अघि उता ड्युटी चाहिँ ड्युटीबाट बिचबाट आउनुभएको थियो, ड्युटी चाहिँ अहिले ड्युटी फेरि जोइन गरिसक्नुभयो। यता म र भेना चाहिँ हामी यति यता हिँडिरहेको छौँ। त्यही हो, माल्टाको गल्ली गल्ली हिँडिरहेको छौँ। यता यो चाहिँ मेन हाइवे, अनि त्यस पछाडि यो सी साइड, अब यो समुद्र साइडतिर चाहिँ हामी यसो घुमिरहेको छौँ र हाम्रो रुमसम्म जान लागेको है। यस्तै घुम्दै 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 रुमसम्म जान लागेको। रुम पुग्नको लागि अब यता गाडी चाहिँ भनेको ठाउँमा जति बेला पनि मिल्दो रहेनछ, नमिलेको कारणले गर्दा चाहिँ हामी चाहिँ अब यो बाटो हुँदै मजाले समुद्र किनारे साइड मजाले जान लागेको। त्यही हो, अरू त के हुने र, अब यता नर्मल इन्फर्मेसन भइहाल्यो होइन। तपाईँहरू पनि माल्टा आउँदै हुनुहुन्छ कोही, अनि माल्टा आउँदाखेरि के गर्ने भन्नुहुन्छ भने फर्स्टमा चाहिँ जसरी हुन्छ एकचोटि मजाले सिम लिनु होला। सिम लिइसकेपछि बाँकी अरू कामहरू गर्नु चाहिँ एकदम सजिलो हुन्छ कि। मेन भनेको नेट पनि हो, किनकि हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सिम लिएन भने त अलिक गाह्रै हुन्छ, किनकि जहाँ त यहाँ वाइफाईले जोड्ने, अब वाइफाईहरू कनेक्सन हुँदो रहेन रहेछ। मेन भनेको सिमबाट नै अब त्यही महिनाभरि अब कति युरो हुन्छ त्यो कन्ट्याक्ट गरेको छ, त्यही अनुसार तिरेर चाहिँ त्यहीबाट डाटाहरू हरेक कुराहरू चलाउनु पर्दो रहेछ। त्यसैले तपाईँहरू चाहिँ सुरुमा चाहिँ सिम लिन चाहिँ नभुल्नु होला भन्छु। फाइनली म चाहिँ आफ्नो रुमसम्म आइसकेँ होइन। मैले सिम पनि लिएर आफ्नो रुमसम्म आइसकेँ र मैले लिएको सिमको नाम चाहिँ यो इपिक कम्पनीको सिम थियो होइन।
अनि कस्तो भन्दाखेरि जुन म सिम लिन गएको ठाउँ थियो, त्यो ठाउँको नाम चाहिँ सेलिमा भन्ने ठाउँ थियो। तर सेलिमा भन्ने ठाउँबाट चाहिँ मैले आज सन्डेको दिन पनि सिम प्राप्त गरेको छु। किनकि यतातिर चाहिँ स्याटरडे र सन्डे चाहिँ खास गरी हरेक पसलहरू लगभग सबै पसलहरू चाहिँ बन्द हुन्छ होइन। तर त्यो ठाउँमा चाहिँ सेलिमा भन्ने ठाउँमा चाहिँ सन्डेको दिन पनि सिमहरू प्रोभाइड गराइरहेको रहेछ। त्यहाँको जुन पसल छ त्यो पनि ओपन रहेछ होइन। र कस्तो हुन्छ भन्दाखेरि यहाँ सिमको चाहिँ प्याकेजिङ सिस्टम हुन्छ क्या, माल्टामा चाहिँ प्याकेजिङ सिस्टम हुन्छ। किनकि अब प्याकेज हुन्छ, जस्तै मैले यो सिमको पर मन्थ 18.25 हो कि समथिङ कति युरो चाहिँ मलाई परेको छैन, पर मन्थ चाहिँ मैले पे गर्नुपर्ने हुन्छ। र मन्थको सुरुमा मैले त्यो प्याकेजिङको कस्ट मैले पे गरिसके पछाडि मलाई महिनैभरि चाहिँ मैले जति फोन गरे पनि, जति डाटा चलाए पनि, हरेक कुरा गरे पनि त्यो चाहिँ फ्री नै हुन्छ क्या। त्यहाँ चाहिँ यस्तो रहेछ सिस्टम होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम युजफुल छ यहाँ। यहाँ चाहिँ वाइफाईहरूको चाहिँ अलिकति हुन्छ नि, अब कसैले चलाउँदो रहन्छ कि, किनकि प्याकेजिङ सिस्टम रहेछ र कुनै पनि प्याकेजहरू फर्स्टमै लिइसके पछाडि चाहिँ फर्स्टमै पे गरिसकेपछि एउटा फुल मन्थभरि चाहिँ फ्री हुँदो रहेछ। र यसै गरी यो चाहिँ मैले अब युज गर्न जाँदैछु र यो युज गर्नको लागि अब मैले यसलाई चाहिँ एकछिनपछि अनबक्सिङ गरेर सबै सिमहरू यताउता गर्नेछु भन्दै आजको त्यो मेरो सानो र इन्फर्मेटिभ भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। र यदि तपाईँलाई मेरो भ्लगबाट केही राम्रो कुराहरू, नयाँ कुराहरू सिक्न मिलेको छ, केही कुरा इन्फर्मेटिभ कुराहरू तपाईँले प्राप्त गर्नुभएको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै इन्फर्मेटिभ भिडियो र मेरो लाइफसँग सम्बन्धित भ्लगहरू चाहिँ म तपाईँहरूको सामुन्ने ल्याउने नै छु। र यति भन्दै आज तपाईँहरू सबबाट म बिदा हुन चाहन्छु र लास्टमा जाँदा चाहिँ सबैलाई जोरले पनि भन्न चाहन्छु।